तर हाम्रा चाहिँ नि कालो चस्मा लगाएर चाहिँ तपाईँको बोल्दै नपर्ने। मलाई त आशै छैन र मलाई त मैले पहिले नै भनेको थिएँ, यो संसद र यो सरकार 3-4 वर्ष टिक्यो भने ठुलो कुरा हुन्छ।
हो।
यी सुनै सुनले पुरिएको मन्त्री परिषदको परिवारबाट चाहिँ छानबिन सुरु गर्नु पर्यो भन्छु म। सुदन गुरुङ भनौँ, अस्तिसम्म त मलाई त बाआमाले पनि हेर्दैनन्, हजुरआमाले पाल्नुभएको, यहाँ हुँ घरको विकट, गोर्खाको विकट गाउँमा घर भन्नुहुन्थ्यो। अहिले हेर्दा त लटपत्रै सम्पत्ति र जग्गा जमिन र सुन छ। त्यो कहाँबाट आयो, कसरी आयो भनेर छानबिन त उनीहरूको पनि हुनु पऱ्यो नि त। बोल्नमा चलाक छन्, एलिक्वेन्ट छन् रवि लामिछाने, र उनले फटाफट बोलिदिए, एउटा भावुक भाषण गरिदिए। र अबदेखि चाहिँ नि दलितहरू जातको आधारमा, दलित वा कोही पनि जातको आधारमा अपमानित हुनु पर्दैन भनेर त्यो ठोकिदिए। त्यस्ता बोलीलाई अङ्ग्रेजीमा बम्बास्टिक भाषण भन्छ क्या, अतिरञ्जित भाषा प्रयोग गरेर। जबकि अहिले पनि त के चाहिँ परिवर्तन भयो त? जान्नेलाई छान्ने, विज्ञताको आधारमा अवसर दिने भनेको पार्टीले बालेनको निकटको साथी भयो भनेर फिल्म प्रड्युसर र डाइरेक्टर असीम शाहलाई संविधानको चाहिँ नि बहस पत्रको नायक बनाएको छ। महिला माथि
अनि दलित शब्द खारेज गर्नुपर्छ कि पर्दैन त त्यसो भए?
पर्दैन दलित यस्तो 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 यस्तो
किन दलित शब्द किन दलितले त खाल्डो बनाइदियो नि त, विभेदको खाल्डो त।
यस्तो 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 पानी बाँड्न गएको थियो भन्छ, गृहमन्त्री भन्छ, कहाँबाट के हो के हो, कसको कनेक्सन, राष्ट्रिय अन्तर्राष्ट्रिय कसको खेल हो। 24को राम्रो अध्ययन भयो भने यही मन्त्री परिषदका र राजसभाका सांसद कतिजना पर्लान्। जसरी पुलले हामीले गाउँहरू जोड्यौँ, मान्छेको मनहरू पनि जोड्नुहोस्, हाम्रो पूर्वमा जस्तै विभेद चाहिँ अलिक कम गरेर लैजानुहोस् भन्ने एक शब्द आयो त आएन। उहाँ पनि त्यो अप्ठ्यारो, त्यो संरचनागत विभेद, लिङ्ग लैङ्गिक विभेद, जातीय विभेदमा प्रवेशै गर्न चाहनुहुन्न।
ल डाक्टर साहब, स्वागत छ यहाँलाई।
सम्पदाजी फेरि पनि नमस्कार।
अब अहिले भर्खरै अहिले बनिएको नयाँ सरकारको मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति सार्वजनिक गरिएको छ। अब यसमा धेरैको आफ्नो चाहिँ दृष्टिकोणहरू रहेको छ। कसैले यसलाई सही ठिकै छ त, उनीहरूको आफ्नो सम्पत्ति हो, अब यहाँदेखि पछाडि चाहिँ अब भएका कसरी बढ्छन् होइन, वात्तै बढेको खण्डमा अब चाहिँ त्यसमा चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्थाहरू आउँछ, अनुसन्धान हुनुपर्छ। अहिले त ठिकै छ त, अब हेरौँ न भन्ने छ। कतिले यत्रो सम्पत्तिहरू कहाँबाट आयो, यत्र सुनहरू होइन, तोलाका तोला 100 200 तोला सुनहरूका कुराहरू छन्। यसलाई कतिले अब फेरि पुनः उनीहरूको पनि कहाँबाट आयो त, स्रोत के हो त भनेर छानबिन गर्नुपर्ने भन्ने कुराहरू पनि उठाएको सामाजिक सञ्जालमा देखिन्छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हजुर, यसलाई अब दुईवटा कुरा हो। एउटा चाहिँ सम्पत्ति हुनु आफैमा गलत भन्नु सकिँदैन, हुँदैन। त्यसकारण होला उनीहरूको पिता पुर्खाले मेहनतै गरेर इमान्दार ढङ्गले आर्जन गरेको पनि हुन सक्दछ। तर कुरा के भयो भने यो राजसपा पार्टी नै 46 सालपछिका सबै सार्वजनिक पदमा बस्ने मान्छेहरूको सम्पत्ति छानबिन गर्ने भनेर त्यो प्रमिसका साथ, त्यो बाचाका साथ उठेको शक्ति हो। अब जस्तै भनौँ न, बालेन शाहकै बुवा पनि त सार्वजनिक पदमै बस्नुभएको होला, 46 पछि बसे बसेन मलाई थाहा छैन। तर सुदन गुरुङ भनौँ, अस्तिसम्म त मलाई त बाआमाले पनि हेर्दैनन्, हजुरआमाले पाल्नुभएको, यहाँ हुँ घरको विकट, गोर्खाको विकट गाउँमा घर भन्नुहुन्थ्यो। अहिले हेर्दा त लटपत्रै सम्पत्ति र जग्गा जमिन र सुन छ। त्यो कहाँबाट आयो, कसरी आयो भनेर छानबिन त उनीहरूको पनि हुनु पऱ्यो नि त। अनि जसरी अङ्ग्रेजीमा एउटा भनाइ छ, च्यारिटी बिगिन्स एट होम, सेवा घरबाटै सुरु हुन्छ भन्छन्। त्यस्तै गरी reform should begin at home, सुधार पनि घरबाटै सुरु गर्नु पऱ्यो। भनेपछि सबभन्दा पहिला यी सुनै सुनले पुरिएको मन्त्री परिषदको परिवारबाट चाहिँ छानबिन सुरु गर्नु पऱ्यो भन्छु म।
यसो नराम्रो पनि नभनौँ, तर तपाईँको भनाइ चाहिँ यसलाई छानबिन गर्नु पर्यो, स्रोत चाहिँ के हो भन्ने कुरा हो।
स्रोत चाहिँ खुलाउनु पऱ्यो, त्यो स्पष्ट हुनु पऱ्यो। यसरी यहाँबाट यो तरिकाले यो व्यापार गरेर र यति कर तिरेर गरेको रहेछ भन्नु पऱ्यो, नत्र पनि हुँदैन। जस्तै अहिले भर्खरै मैले पढिरहेको थिएँ, सुदन किराँतीले मिडियामा भन्नुभएछ, नेपाल जस्तो गरिब देशमा अकुत सम्पत्ति कमाउनलाई कि तपाईँ आफैले गडबडी गरे हुनुपर्छ कि भने तपाईँका पिता पुर्खाले बा आमाले गडबडी गरे हुनुपर्छ, दुईटामा एक हो। अनि त्यो तपाईँ चाहिँ बा आमाले गडबडी गरेकोबाट अर्बौँ सम्पत्ति लुटेर बस्ने अनि अन्यलाई चाहिँ नि भ्रष्ट हौ, तिमीलाई जेल कोच्छु भनेर सम्पत्ति शुद्धिकरणको कुराहरू लगाएर तर्साउने काम त यो हुन सक्दैन नि।
त्यसकारण उहाँहरू अझ बढी यो सम्पत्ति बाहिर आइसकेपछि त यिनीहरू अझ बढी नैतिक दबावमा चाहिँ पऱ्यो भन्ने मलाई लाग्छ। र त्यसका साथसाथै मैले के पनि जोड्न चाहन्छु भने जो जेनजी आन्दोलन जेनजीका नाममा जुन आयो र केपी ओली सरकारले चाहिँ सोसियल मिडिया बन्द गरेपछि जुन उठेको थियो, त्यहाँ त किन पनि यो ग्रुपलाई रिस उठ्याएर छ भने जस्तै बालेन शाहको कमाइको मुख्य स्रोत त त्यहीँबाट रहेछ, सोसियल मिडियाबाट। तर कुरा के सुनिन्छ भने त्यहाँ फेरि प्यान नम्बर पनि छैन, पैसा प्रशस्तै करोडौँ करोडौँ लिएका छन्। भनेपछि उनको आम्दानी घट्यो भनेर पो उनले त युवाहरूलाई उकासेका रहेछन् कि सडकमा आउन मर्न मार्न भन्ने प्रश्नहरू पनि उठ्छन्। त्यसरी जटिलताहरू छन्।
तर त्यो कुरा मात्र पनि होइन होला, उसको कमाइ नै हुँदैन भन्ने, अब म चाहिँ सोसियल मिडियाबाट पैसा कमाउँछु त्यसलाई रोकिदियो भन्ने त त्यो त होइन होला, त्यसरी पनि नबुझौँ न।
होइन, उनको एउटा पर्सनल इन्ट्रेस्ट त त्यो पनि रहेछ नि त, भकाभक आइरहेको छ जुन देखिन्छ, त्यो रोकिदिएपछि त्यसलाई नियमन गरेपछि त यिनले पनि कर तिर्नुपर्ने होला, उनलाई पनि गाह्रो भयो नि त, अलिकति घाटा त लाग्ने भयो नि त। नियमन गर्नु भन्ने म हुन त ओली पक्षको मान्छे त होइन, तर नियमन गर्नुपर्छ। जुन करोडौँ अर्बौँ मान्छेले यहाँ कमाएका पनि छन् र बाहिर लगेका पनि छन्, त्यसको केही हिस्सा त राज्यले पनि नेपाल जस्तो गरिब देशले पाउनुपर्छ भन्ने कुरा आफैमा नराम्रो चाहिँ होइन। हजुर।
हजुर। अब यो सरकार बनाउँदै गर्दाखेरि होइन केही बुँदाहरू थिए जसमा प्राथमिकतामा राखिएको थियो दलितसँग माफी माग्ने राज्यले भन्ने कुरा होइन।
यस यस
र यसमा त अब रवि लामिछानेले चाहिँ रोस्टमबाट नै उहाँले पहिलो दिन नै होइन संसदमा चाहिँ राज्यको तर्फबाट, पार्टीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, मेरो तर्फबाट भनेर उहाँले रोस्टमबाट बोल्नुभयो। अब तपाईँले फेरि असन्तुष्टि जनाउनु भएको छ यसमा होइन।
हो,
अब खास के भन्न खोज्नुभएको तपाईँले? उहाँहरूले त एक किसिमले त माफी मागिसक्नु भएछ नि।
हजुर हजुर। होइन, यसमा पनि फेरि अघि भर्खर हामीले कुरा गऱ्यौँ र स्वर्णिम वाग्लेले त पहिल्यै भनेका थिए रासोपा भनेको मध्यम वर्ग उच्च वर्गको हो, तल्लो वर्गको पार्टी होइन भनेर स्पष्ट भन्नुहुन्थ्यो कि मध्यम वर्गको पार्टी हो, हाम्रो मेन टार्गेट, हामीले मेन बेनिफिसरी हाम्रो भनेको चाहिँ मध्यम वर्ग हो भन्थे र नभन्दै उच्च वर्गकै नै मान्छेहरू जम्मै अवसर पाएका रहेछन्। र मेरो त्यसका साथसाथै फेरि अर्को आशंका पहिलेदेखि के थियो भने यिनीहरू उच्च जातीय ब्राह्मणवादी नै हुन् है, यिनीहरू तल्लो वर्ग, तल्लो जात, तल्लो चाहिँ समुदाय, उत्पीडित जनसमुदाय, क्षेत्र, लिङ्ग, धर्म हेर्ने मान्छे होइनन् भन्ने थियो। त्यो कुरा चाहिँ सरकारले सुरुमै पुष्टि गरेको थियो भन्ने मेरो दावा छ। कुरा कस्तो भइदियो भने उहाँहरूले पहिलो क्याबिनेट मिटिङमै राज्यको तर्फबाट औपचारिक माफी माग्ने भनेर लेख्नुभयो। दुईवटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ क्या, राज्यको तर्फबाट र औपचारिक। र बिचमा के भयो, कुनै के शक्तिले खेल्यो त्यहाँ, अथवा त्यो सुरुमै स्टन्टबाजी थियो कि के थियो मलाई थाहा छैन, अथवा त्यो चर्चा भारतमा भएपछि भारतीय सरकार पनि नैतिक दबावमा परेपछि नेपाललाई यसो नगर भनेर पो दबाब दिए कि होइन, जे पनि हुनसक्छ, सो मलाई प्रश्न थाहा छैन। तर कुनै न कुनै ठुलै फ्याक्टरले त्यहाँ खेल्यो र उहाँहरूले त्यसलाई साइलेन्टली पुल ब्याक, त्यो विथड्र गर्नुभयो। त्यो विथड्र कसरी गर्ने त? अब 13% दलितका मुखको अगाडि बोलेको कुरा म अब गर्दिनँ भनेर कसरी भन्ने भन्दाखेरि अनि एकदमै चाहिँ बोल्नमा चलाक छन्, एलिक्वेन्ट छन् रवि लामिछाने, र उनले फटाफट बोलिदिए, एउटा भावुक भाषण गरिदिए। र अबदेखि चाहिँ नि दलितहरू जातको आधारमा, दलित वा कोही पनि जातको आधारमा अपमानित हुनु पर्दैन भनेर त्यो ठोकिदिए। त्यस्ता बोलीलाई अङ्ग्रेजीमा बम्बास्टिक भाषण भन्छ क्या, अतिरञ्जित भाषा प्रयोग गरेर। जबकि अहिले पनि त के चाहिँ परिवर्तन भयो त? अनि अहिले पनि त सिंहदरबारको वरिपरि पनि हामीले डेरा पाउँदैनौँ होइन। र अब
होइन, नेपालको इतिहासमा यसरी होइन कुनै पनि नेताले माफी मागेको अथवा कुनै पनि पार्टीको एजेन्डाभित्र परेको त थिएन नि त्यो कुराहरू।
म आउँदैछु, म आउँदैछु हजुर। त्यो कुरा के भने उहाँले अबदेखि जातको आधारमा अपमानित हुनु पर्दैन त भन्नुभयो, त्यो नपर्ने परिस्थिति कसरी निर्माण गर्छु भनेर चाहिँ फेरि कुनै पोलिसी, कुनै नीति, कुनै योजना त फेरि बताउनु भएन। त्यो एउटा आफ्नो ठाउँ भयो। र एउटा कुरा चाहिँ के राम्रो हो भने तपाईँले अघि भने जस्तै कुनै पनि राजनेताले, पार्टी नेताले संसदमा उभिएर त्यसरी माफी मागेको थिएन, त्यो खालको सेन्सिटिभिटी एक्सप्रेस गरेको थिएन, त्यसको लागि त धन्यवाद।
थिएन।
तर के हो र के होइन, त्यो भुस र चामल चाहिँ हामीले कहाँ छुट्याउनुपर्छ भने उहाँले बडो गम्भीरताका साथ, मानौँ उहाँ गम्भीरै हुनुहुन्छ, मानौँ दलितप्रति अत्यन्तै संवेदनशील हुनुहोला, भए तापनि उहाँले मागेको माफी चाहिँ उहाँको व्यक्तिगत र पार्टीगत धारणा मात्रै हो क्या, राज्यको तर्फबाट होइन। किनभने उनले पर्दा पछाडिबाट जति नै खेलाए तापनि औपचारिक रूपमा उनी राज्यको प्रतिनिधित्व होइनन् र राज्यले माफी माग्नका लागि क्याबिनेटले पहिला पास हुनुपर्छ, त्यो राजपत्र ग्याजेटमा प्रकाशित हुनुपर्छ र त्यसलाई कि त हेड अफ स्टेट राष्ट्रपतिले वा एक्जिक्युटिभ हेड प्राइम मिनिस्टरले चाहिँ दुवै सदनमा आएर त्यो प्रस्तुत गर्नुपर्छ र उस्तै परे क्वेसन एन्सर पनि त्यहाँ हुनुपर्छ। त्यो भइसकेपछि र राजपत्रमा प्रकाशित भएपछि बल्ल राज्यको औपचारिक निर्णय भयो। माफी नै यो सालमा यति गते यसरी माफी मागियो, यो शब्दका साथ, यो लक्ष्य यो उद्देश्यका साथ भनेर त्यहाँ प्रष्ट हुनु पर्यो। जसले गर्दा भोलि 50 वर्षपछि अमेरिकाबाट कोही मान्छे आएर रिसर्च गर्नु पर्यो भने पनि राजपत्र पल्टाएर आर्काइभमा खोज्दा ओ यतिखेर माफी मागेको छ भन्ने हुनु पर्यो नि त। र योभन्दा अगाडि पनि यतिसम्म त गरेनन्, तर 63 सालमा पनि प्रधानमन्त्री शेरबहादुर देउबा आफैले एक्जिक्युटिभ हेडले नै नेपाल छुवाछुत मुक्त राष्ट्र भनेर त फुकेका हुन् नि, होइन, लेखेरै पढेका हुन् त्यो पनि है, राजपत्रमा लेखा नलेखा चाहिँ मलाई थाहा भएन। त्यसकारण रवि लामिछानेले र यो बालेन सरकारले चाहिँ दलितलाई माछा माछा भ्यागुता, तिमीलाई केही दिए जस्तो गर्छु भन्ने, ठुलै नाम चर्चा कमाउने, प्रोपागेन्डा गर्ने, तर वास्तवमा केही पनि नदिने त्यो काम गरेको छ। त्यसको मैले सख्त विरोध गरेको हो। र मलाई अचम्म चाहिँ र लागेको छ र दुःख के लागेको छ भने अहिलेसम्म पनि धेरै दलित अगुवा नेताहरूले यो कुरो बुझ्न सकेका छैनन् र उहाँले लेखिरहनु भएको छ यो ऐतिहासिक निर्णय हो, माफी माग्नु नमाग्नु, मागेर के फाइदा के नफाइदा मात्रै कुरा गरिरहेका छन्, होइन। त्यसको वास्तवमा रियालिटीमा के चेन्ज हुन्छ ग्राउन्डमा भनेर चाहिँ भनिरहेका छन्। तर यसरी हामीलाई अलरेडी झुक्याइसकियो, 15 दिनमा गरिन्छु माफी माग्छु भन्ने चिज 2 हप्ता गइसक्यो र त्यो संसद अधिवेशन पनि सकिसक्यो। बालेनले एक शब्द पनि संसदमा बोलेनन्, होइन, र भोटरहरूलाई thank यूसम्म पनि भनेनन्। अब झन् त्यो दलितसँग माफी माग्नु त कुरा परेको कुरा भयो। त्यसकारण हामीले यसरी बुझ्नुपर्छ, रिडिङ बिट्विन the lines. त्यो रवि लामिछानेले को हो उहाँ जसले चाहिँ प्रधानमन्त्रीको तर्फबाट राज्यको तर्फबाट म माफी माग्छु भनेर उनले भाषण ठोक्दैमा त्यो राज्यको माफी हुँदैन। यसमा हाम्रो विरोध होस् र हामीले सशक्त रूपमा उनीहरूलाई तिमीले पहिला बाचा गरे जस्तै माफी माग्नै पर्छ भनेर दबाब दिउँ, आवाज उठाउँ भनेर नै मैले सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर, त्यही त, अब यो इतिहासमा चाहिँ पहिलो पटक भयो, तर पनि अब तपाईँहरूको चित्त बुझाइ चाहिँ रहेन, होइन?
होइन, पहिलो पटक भएन,
आर्काइभ चाहिँ रहनु पर्यो भन्ने कुरा हो, होइन?
पहिलो पटक गर्छु भनेर गर्यो तर खास त गरेन।
खासमा गरेन भन्ने कुरा हो। अब तपाईँले चाहिँ के भन्नुहुन्छ त? अब जस्तो यो चाहिँ सदियौँदेखि चलिआइरहेको यो होइन छुवाछुत जातीय विभेदको यो खाल्डोलाई पुर्नको लागि चाहिँ होइन, अहिले पनि त छ नि यस्ता कुराहरू त, यस्ता असमानताहरू विभेदहरू छन्, अझै पनि विभेद गरिन्छन् होइन।
छ छ छ
अब यसलाई चाहिँ पुरै रूपले नै यसलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ अब राज्यले कस्तो खालको पोलिसीहरू चाहिँ ल्याउनुपर्छ भनेर तपाईँ सुझाव दिनुहुन्छ?
हजुर हो, एकदम सही प्रश्न। अहिले नयाँ सरकारले नयाँ चिज गर्छु भनेको छ, संविधान पनि संशोधन गर्छु भनेको छ। भलै भलै त्यहाँ पनि फेरि एउटा नराम्रो पक्ष के छ भने जान्नेलाई छान्ने, विज्ञताको आधारमा अवसर दिने भनेको पार्टीले बालेनको निकटको साथी भयो भनेर फिल्म प्रड्युसर र डाइरेक्टर असीम शाहलाई संविधानको चाहिँ नि बहस पत्रको नायक बनाएको छ। त्यो कतिसम्म राम्रो हुन्छ मलाई थाहा छैन, तर कुरा के हो भने जे भयो नि मुख्य हाम्रो मूल विधान भनेको त संविधानै हो, मूल कानुन, त्यहाँ सुधार गर्नुपर्छ र त्यहाँ एउटा छुट्टै आर्टिकल लेख्नुपर्छ कि धार्मिक सांस्कृतिक रीतिथिति परम्पराको नाममा पनि विभेद गर्न पाइने छैन भनेर लेखिदिनु पर्यो। किनभने अहिले मैले तपाईँकोसँग पनि अन्यत्र पनि लेखेको छु, बोलेको छु कि धार्मिक कानुन र देशको कानुनको बिचमा खाडल भएर नै विभेद भएको हो र यो हिंसा भएको हो, यो अप्ठ्यारो भएको हो, होइन। के अरे देशको कानुनले भन्छ एउटा दलितले जोसँग नि प्रेम र बिहा गर्न सक्छ, धार्मिक कानुनले भन्छ हुँदैन, कुलदेवता रिसाउँछ, पितृले पिर्छ, होइन, पुस्तौँसँग पिर्छ भन्ने छ। यो दुईवटा बिचको सामञ्जस्यता कसरी गर्नुहुन्छ भनेपछि त्यो कुरालाई पहिला संविधानमा इङ्गित गरिकन र त्यो अनुसारको ऐन र कानुन बनाइकन यो सरकारले कडा रूपमा त्यो कानुन लागू गर्यो भने छुवाछुतको दोष धेरै मेटाउँदै लान सकिन्छ। रातारात खत्तम पार्न सकिन्न, तर मेटाउँदै लान सकिन्छ। त्यसकारण सरकार अलिकति मात्रै पनि त्यो रविले बोले जस्तै के अरे हामीले चाहिँ भोलि कुनै खालको अपमान भोग्न नपर्ने समाज निर्माण गर्ने हो भने तुरुन्तै सरकारले यसरी संविधानमा संशोधन र त्यो अनुसारको नियम कानुन कडा रूपमा लागू गर्नुपर्छ, न कि अहिलेसम्म भइरहेको चाहिँ नि यो दलित अभियन्ताले पनि र पार्टीले पनि कोही माथि हिंसा हुन्छ दलितमाथि भइसकेपछि अनि त्यसमा न्याय हुनु पर्यो भनेर कराइरहन्छन्। अहिले इनिसा बिको पनि त्यही भएर छ। भनेपछि यहाँ त के भएको छ भने दलित अभियन्ता पनि राज्य पनि कहिले घटना घट्ला र अनि बोल्न पाइएला भन्ने जस्तो छ। तर घटनै नघट्ने परिस्थिति कसरी निर्माण गर्ने त भन्दा त्यही हो, त्यो चाहिँ संविधानमा लेख्ने, कानुन बनाउने र धार्मिक शक्तिलाई पनि प्रयोग गर्दै अलि लिबरल त्यो पण्डितहरूलाई, धर्मगुरुहरूलाई, पुजारीहरूलाई पनि परिचालन गर्दै अभियानकै रूपमा लैजाउँ। त्यसको लागि हामीहरू पनि सरकारलाई साथ दिन तयार छौँ।
जस्तो यो दलित भन्ने शब्दले नै पनि अझै विभेदलाई चाहिँ चर्काएको छ, अझै विभेदको खाल्डो ठुलो बनाइदिएको छ। त्यो हिसाबले चाहिँ यो दलित शब्द नै पनि खारेज गर्नुपर्छ भन्ने पनि भन्छन् कि कतिपयले।
अब हुन त हो पनि र होइन पनि क्या, किनभने जस्तै यही प्रश्न हामीले जनजातिलाई महिलालाई भन्यौँ भने के गर्ने त, महिला नभनौँ नि त भनेर नि नहुने त होइन। महिलामाथि
अनि दलित शब्द खारेज गर्नुपर्छ कि पर्दैन त त्यसो भए?
पर्दैन।
किन दलित शब्द किन दलितले त खाल्डो बनाइदियो नि त, विभेदको खाल्डो त।
दलित यस्तो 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 पहिला अथवा समाजले, संस्कृतिले, रीतिथितिले, परम्पराले अछुत, पानी नचल्ने जात, तल्लो जात, अस्पृश्य दुनियाँ भन्थे होइन। तर त्यसको त्यो चाहिँ नि राज्यले लादेको, धर्मले लादेको हेपा शब्द थियो। त्यो विरुद्ध सङ्घर्ष गर्नलाई चाहिँ भारतबाट दलित भन्ने शब्द उठेको हो। र दलित भन्ने शब्दको गर्व त म पनि गर्दिनँ, दलित हुन मलाई कुनै गौरव छैन। तर एउटा सिम्पल छ क्या, दल्न छोड्यो भने दलित भन्ने शब्द आफै हटेर जान्छ। तपाईँ दल्न चाहिँ नछोड्ने, पैतालाले दलिरहने, दलित नभन् भन्ने त्यसरी त भएन नि। अब एउटा रोगीलाई रोगी नभन्ने, रोग निको भएपछि त त्यो रोगी रहँदैन नि। त्यस्तै गरी दल्न, शोषण, दमन, अत्याचार, हिंसा गर्न छोड्ने, त्यो जातीय घृणा, मनुवादी घृणाले त्यो समाजबाट अन्त्य भयो भने हामीले दलित भन्नै पर्दैन, दलितलाई कोटा सोटा केही पनि चाहिँदैन। तर यहाँ समस्या के छ भने रिमा विश्वकर्मा जस्ता दलितको द उच्चारण नगर्ने कहिले पनि, दलितको नामबाट तपाईँलाई थाहा छ थाहा छैन, रिमाजी तपाईँ पनि कुनै दिन बोलाउनु होला तपाईँ पोडकास्टमा यताउता। रिमाजी भनेको दलित सङ्गठनले के अरे पुरस्कार लिन आऊ भन्दा पनि नजाने मान्छे, अहिले दलित कोटाबाटै फेरि उनी चाहिँ सांसद भएकी छन् होइन। त्यसकारण र अहिले गएपछि बल्ल मैले पनि डेरा पाइनँ नारायण थानतिर भनिरहेछन्। भनेपछि यो उत्पीडन, यो दमन रहन्जेलसम्म दलित शब्दको उपयोगिता छ।
अनि तपाईँ आफै भन्नुहुन्छ भारतबाट आएको भन्नुभयो दलित शब्द, अनि भारतबाट आएको दलित शब्दमा के गर्व गर्ने त?
हो होइन? यस्तो यस्तो नि भारतबाट त के चाहिँ आएको होइन र, हिन्दू धर्मै आएको हो, सबै शङ्कराचार्यको जम्मै आएको हो। तपाईँलाई थाहा छ थाहा छैन, आदि शङ्कराचार्य भन्छन् 2000 वर्ष अगाडि यिनी चाहिँ ठुलै धर्मगुरु थिए, 32 वर्ष मात्रै बाँचे। तर त्यतिखेर चाहिँ बुद्ध धर्म, जैन धर्म आदि इत्यादि नयाँ रिफर्म मुभमेन्टहरू भएर अनि हिन्दू अनि फेरि क्रिस्चियनहरू, मुस्लिमहरू फैलिँदै जानाले हिन्दू धर्मलाई चाहिँ असुरक्षा महसुस भयो। र यी 32 वर्षको चाहिँ ब्राह्मण केटालाई प्रयोग गर्दै यिनीहरूले पूर्व पश्चिम उत्तर दक्षिणमा चारवटा चाहिँ यो शङ्कराचार्यको धामहरू बनाएका छन्। र हामी चाहिँ उज्जैननिरको उत्तरतिरको त्यो शङ्कराचार्यको आधार क्षेत्रमा नेपाल पनि पर्छ। यहाँ पशुपतिनाथ भन्छ तर हेडक्वार्टर त हिन्दूहरूको सबै इन्डियामा छ। त्यसको हुनाले इन्डियाबाट आएको चाहिँ हिन्दू धर्म, संस्कार, संस्कृति, रीतिथिति, छुवाछुत सबै स्वीकार्य हुने, दलित शब्द प्रयोग नगर्ने, स्वीकार्य नहुने भन्ने हुँदैन। त्यहाँको र यहाँको संस्कार, संस्कृति, रीतिथिति पेलाई हेपाई एउटै प्रवृत्तिको छ। अब इन्डिया भनौँ न उत्तरमा चाइनामा पनि हान समुदायको बाहुल्यता छ, उनीहरूको डोमिनेसन छ। धर्म, संस्कार, संस्कृति सबै हानकै फलो गर्नुपर्ने, अरूले नपाउने। जस्तो त्यहाँको मुस्लिमले दारी पाल्न नपाउने, किनभने हानहरू चिन्डो हुन्छन्, उनीहरू चिन्डो हुनु पऱ्यो भने जस्तो हान भाषै बोल्नुपर्ने, त्यस्तो खालको त्यहाँ छ। तर तिनीहरूको जे भए पनि होराइजेन्टल स्ट्रगल हो क्या, तर हाम्रो चाहिँ भर्टिकल, को ब्राह्मण को शूद्र भनेर त्यो खालको सिद्धान्त छ। त्यसकारण दलित शब्द आफैमा गलत होइन, यो त सङ्घर्षको हतियार हो। र मैले भनिहालेँ, सिम्पल कुरा बुझ्ने के हो भने यो बहस गर्ने कुरा नै होइन, दल्न छोड्यो भने दलित रहँदैन।
तर तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई पनि दलितको नाम भजाएर चाहिँ अवसर लिने अवसरवादी भन्छन् कि, तपाईँ त्यो भएर पनि छोड्न चाहनुहुन्न कि?
अब होइन नि, अवसर अहिलेसम्म एउटा पाएको छैन, दलित भनेर के चाहिँ अवसर पाएको छ, केही पनि छैन नि।
तपाईँ भर्खरै मात्र नेपाली कम्युनिस्ट पार्टीमा होइन दलित क्लस्टरबाटै तपाईँको नाम पनि थियो।
अनि ए
अब तपाईँको नाम पर्नु नपर्नु त आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो उपयोगिता, त्यो फाइदा त लिन खोज्नु भएको थियो अथवा तपाईँको नाम परेको थियो भनौँ न।
होइन, त्यो हो यो त्यो भन्न मिल्यो, त्यो भन्न मिल्यो, त्यो क्लस्टर अनुसारै गर्ने भए। त्यो पनि जबरजस्ती किन गरे भने त्यो क्लस्टर राखेन भने त झन् नजाने भयो क्या। र पहिला चाहिँ 13%, लगभग 13% क्लस्टर पुर्याउने कोसिस गरिन्थ्यो। र महिला पनि त्यस्तै हो, उसै त महिला कोटा पनि किन राख्ने त्यहाँ, उनीहरू सक्षम छन्, अहिले त पढेका छन्, ए पुरुषसँग लडेर जाऊ भन्दा भइहाल्थ्यो होइन। तर कुरा के भने के अरे
कोटा चाहिँ चाहियो, आरक्षण चाहियो, दलित शब्द हटाउनु भएन भन्ने कुरा हो।
होइन, अहिलेलाई भएन, जबसम्म असमानता रहन्छ, जसरी नारी पुरुषको, जनजाति ब्राह्मण क्षेत्रीको रहन्छ, त्यो हुनु पर्यो। र यो कोटा सिस्टमले पनि के गरेको छ त भन्दाखेरि दलितलाई भन्दा ब्राह्मण क्षेत्रीलाई नै फाइदा छ। अहिले त दलितलाई यो अहिलेको संसदको कुरा गर्नुहुन्छ भने जम्मा 17 जना छन् दलितबाट, भनेको 5.3% मात्रै, जबकि 13% जनसङ्ख्या छ। त्यो 17 जनामा पनि फेरि 14 जना त कामी मात्रै छन्, विश्वकर्मा एउटा जातको। मलाई लाग्छ जनजाति कोटाबाट पनि अलि हुने खाने अलि पहुँचवाला जात जनजातिहरूले मात्रै पाएका होलान् होइन। तलको चाहिँ यो पोडे के भन्छ त्यो राउटेहरू, बरामुहरू यस्तोहरू हुन्छ नि, कुमालेहरू, अल्पसङ्ख्यकहरू असाध्यै दुःख पाएकाहरूले चाहिँ त्यहाँ खासै अवसर पाउँदैनन्। र त्यो इभन मैले यो कतिसम्म सुनेको छु भने खस आर्यको कोटा ल्याएर डल्लै 80% भन्दा बढी यसै पनि उनीहरू जितेर आएका हुन्छन्, फेरि त्यहाँ पनि फेरि राम्रै पर्सेन्ट खस आर्य। अनि महिलाको कोटामा धेरैजसो बाहुनी क्षेत्र नै आउँछ फेरि। यसो हुनाले जसरी पनि र अहिलेको संसद र सत्तामा हेर्नुभयो भने पनि ब्राह्मणहरूकै बाहुल्यता छ। खस आर्यमा पनि बिचरा
अब अहिले नै पनि फेरि सर यो जातकै मात्र कुरा गरिराख्ने, अब मान्छेले भन्छ नि त अब जातको के कुरा किन गरिराख्नु पर्यो, क्षमताको आधारमा अगाडि बढ्ने हो भनेर भन्छन् कि।
अनि के त क्षमतै नभएर चाहिँ यो दलितहरूलाई यति धेरै छिट दूर दूर गरे हो, राज्य सत्तामा कहिले अवसर नदिए हो, पार्टी शक्तिमा कहिल्यै पनि माथि अध्यक्ष महासचिव बन्नु नदिए हो, गृहमन्त्री कहिल्यै नबनाएको हो, परराष्ट्र मन्त्री आदि इत्यादि पावरफुल जो बिस्तारै हुँदैन।
अब बिस्तारै आउला नि त, अब सरकार नयाँ छ होइन, नयाँ कुराहरू आउँछन्।
न न न नयाँ, मैले हजुरलाई फेरि पनि अनुरोध गरेँ, नयाँ सरकार पनि भलै एकजना सुदन गुरुङ भन्ने गृहमन्त्री भएका छन् र एउटा मधेसी मूलका तर ब्राह्मण छेद भएका, ब्राह्मणै बिहा गरेका चाहिँ प्रधानमन्त्री भएका छन्, तर नत्र भने सम्पूर्ण शक्ति र सत्ता अहिले पनि ब्राह्मणकै कन्ट्रोलमा छ। मैले अघि के भन्दै थिएँ भने खस आर्य क्लस्टर भन्छ नि, त्यहाँ पनि उहाँहरू त्यो खसहरू क्षेत्रीहरूको रिस छ, आक्रोश छ, किनभने 18 जना रोज्यो भने 16 जना त बाहुन मात्रै पऱ्यो क्या त्यो क्लस्टरमा पनि। त्यसो हुनाले अब जातको कुरा त नगरौँ, तर हाम्रो चाहिँ पहिलादेखि जे चलिरहेको थियो चलिरहन्छ र हामीले जुन चाहिँ सत्ता शक्तिमा एकलौटी गरेका थियौँ त्यो गरिरहन पाउनुपर्छ भन्ने त त्यो त कसरी मान्य हुन्छ र?
तपाईँको नाम होइन, अलिकति त्यो पुरानो कुरा गर्न चाहे, तपाईँको नाम थियो होइन दलित कोटाबाट नेपाली कम्युनिस्ट पार्टी, तपाईँले श्रम संस्कृति पार्टी छोडेर लगत्तै त्यता तपाईँ प्रवेश गर्नुभयो र तपाईँको नाम पनि परेको थियो, तर तपाईँ किन पर्नु भएन?
हो हो हजुर हजुर ओहो। त्यहाँ अब नपर्नु त एउटा त मैले सुनेअनुसार पहिला एक नम्बरमा राखिएको थियो, त्यसपछि दलितहरू गएर चिच्याउने कराउने हाम्रो योगदान छ के के छ भन्ने कसको पावर लाउने गरेर अलिकति झारेछन् त होइन, मलाई चाहिँ दोस्रो कि तेस्रोमा राखे अरे।
एक नम्बरमा तपाईँको नाम रहेछ।
अनि तर त्यो थाहा पाउँदा पनि मैले फेरि गएर म चाहिँ रोइ कराई गरिनँ, किनभने भर्खरै सुरुवात गरेको थिएँ र
तपाईँको समुदायबाट नै त्यहाँ विरोध भएछ भनौँ होइन त्यसो भए।
दलितहरूबाटै गएर यसलाई किन अवसर, अब यो भर्खर आएको दुनियाँ भन्यो होला नि त, आरएसी हुन्छ नि त्यहाँ पनि, र त्यो अलिकति झारेको रहेछ। र पार्टीलाई त लाग्दो हो कि हाम्रो राम्रै भोट आउँछ यसलाई पनि ल्याउँछु भन्ने त थियो होला। त्यसो हुनाले मैले त्यस्तो अपमान अथवा मैले अवसर पाइनँ भन्ने छैन कि राजनीतिमा हाम फाल्ने बित्तिकै म सांसद हुनैपर्छ, सांसद भइसकेपछि म मन्त्री बन्नैपर्छ भन्ने त कसैले पनि त्यस्तो गर्नु हुँदैन नि होइन। So I have to fight.
तर एक हिसाबले निश्चित त जस्तै नै थियो नि त तपाईँ त सांसद बन्ने त, तपाईँ एक नम्बरमा परिसकेपछि थियो,
उता श्रम हो थियो यता थियो, श्रम संस्कृतिमा बसिरहेको भए पनि सायद हुन्थ्यो होला, I don't know, maybe.
सायद हुन्थ्यो होला होइन।
Yeah.
अनि अहिले चाहिँ तपाईँको पार्टीमा के छ अवस्था?
अहिले पार्टीमा म केन्द्रीय सदस्य हो र अहिले चाहिँ हाम्रो एउटा कोर टिम 45 जनाको बनाएर विभिन्न घटकका नेतृत्वहरूको चाहिँ गहन छलफल भइरहेछ होइन, गोपाल किराँतीहरू लगायतको। अनि गत हप्ताभरि छलफल भयो र फेरि अझै पनि हुन्छ र एक खालको डेक्लेरेसन हुन्छ, यो पार्टीलाई कसरी सशक्त बनाएर लाने, जनतासँग टुटेको सम्बन्धलाई कसरी अझै मजबुत बनाउने, सङ्गठन कसरी दह्रो बनाउने र कुन तरिकाले जाँदा अर्को चुनावमा हामी कि त बहुमत नभए सबभन्दा ठुलो पार्टी बन्न सक्छौँ।
र एट the same time कसरी यसलाई बढी जनमुखी, बढी दलित, महिला, उत्पीडितको पक्षमा पहिला जस्तै तान्न सकिन्छ भनेर एउटा घोषणा हुन्छ र त्यो अनुसार चाहिँ हामी फेरि खटेर लाग्छौँ। र म अनि एउटा अधिवेशन हुन्छ 6 महिनाभित्रमा, अनि त्यो अधिवेशनमा सम्भवतः म पनि पदाधिकारीमा वा नभए नि केन्द्रीय समितिसम्म चाहिँ रहन्छु र यो राजनीति मार्फतै पनि मेरो जुन दलित अभियान छ त्यसलाई निरन्तर अगाडि बढाउँछु।
तपाईँ जस्तो अहिलेको समयलाई हेर्ने हो भने अब सबै नयाँप्रति नै सबैको चाहिँ झुकाव छ होइन, ल नयाँले गर्ने रहेछ भने जस्तै अब बालेन सँगसँगै रासपा भए होइन, अनि श्रम संस्कृति पार्टी भए, अहिले त झुकाव जनताहरूको त्यतातिर छ नि। अब तपाईँले चाहिँ प्रवेश गर्दा पनि फेरि नयाँलाई छोडेर पुरानोमा प्रवेश गर्नुभएको छ नेपाली कम्युनिस्ट पार्टीमा। अब यस्ता पार्टीहरूको खासै खासै काम छ जस्तो लाग्दैन भन्ने खालको पनि त्यो पनि बुझिन्छ मानिसहरूको त्यो एउटा मनोविज्ञानलाई पढ्ने हो भने, हेर्ने हो भने अब त्यति धेरै आशा गर्न सकिन्छ अब यो पार्टी फेरि उठ्ला भनेर?
होइन, मलाई चाहिँ के लाग्छ भने मैले चुनावभन्दा अगाडि मेरो जे धारणा थियो अहिले पनि त्यही हो। यो जति पनि शङ्कास्पद रूपमा उठेको अकस्मात पानी बाँड्न गएको थियो भन्छ, गृहमन्त्री भन्छ, कहाँबाट के हो के हो, कसको कनेक्सन, राष्ट्रिय अन्तर्राष्ट्रिय कसको खेल हो, अब आर्मीको के हो के हो। अब त्यही गौरीबहादुर कार्कीको रिपोर्टले 23 गतेको गहन कुरा गर्छ, ओलीहरूलाई थुन भन्छ, 24को कुरै गर्दैन, कसलाई बचाउनु खोज्या हो? 24को राम्रो अध्ययन भयो भने यही मन्त्री परिषदका र राष्ट्रसभाका सांसद कतिजना पर्लान्? यावत अनएन्सर्ड क्वेसनहरू छन्। र मलाई पहिला पनि लागेको थियो र अहिले पनि लागेको छ के भने यी सबै पपुलिस्ट स्टन्टबाजी नौटङ्कीहरू हुन् र यो कुरा बिस्तार बिस्तार रिभिल हुँदैछ। अहिले जुन आयो नि त, जुन अहिले भनौँ न, तपाईँले नेपो बेबी नेताका र ठुला व्यापारीका छोराछोरी एकदम उच्च स्तरीय जीवन बिताए, संसार घुम्दै हिँडे, इन्स्टाग्राममा दुनियाँ फोटोहरू होइन, ब्रान्डेड कपडाहरू जम्मै देखायो भनेर तपाईँले नेपो किट संसारभरि चलिरहेको थियो, नेपालमा पनि चलाउनु भयो। अहिले आउँदा त के रहेछ त? अहिलेका धेरैजसो मन्त्रीहरू पनि नेपो किट नै रहेछ, धनाढ्य सम्भ्रान्तका छोराछोरी रहेछन् कि रहेनछन्? त्यहाँ दिन दुखी गरिबका छोराछोरी त पाएन नि अवसर। त्यसो हुनाले यो नयाँ भन्ने कुरा पनि भ्रम मात्रै हो। रासोपा आफैमा नयाँ होइन, रवि लामिछाने आफैमा नयाँ होइन, र केही वर्ष मेयर भएको हुनाले बालेन शाह पनि नयाँ होइन। र ल अरू कुरा गर्दै नगरौँ, अहिलेको सरकार बनाएको कति हो? 2 हप्ताभन्दा अलि बढी भयो। यो 2 हप्ताभन्दा अलि बढीमा के चाहिँ उधुम काम गर्यो त यसले?
गरिरहेछ त।
के गर्यो? What have they done? केहीलाई झ्यापझुप एरेस्ट, उही स्टन्टबाजी, त्यो अहिलेको दलितको जस्तै स्टन्टबाजी गरेर झ्याप्प चाहिँ प्रक्रिया नपुर्याई एउटा पब्लिस नै नभएको, सार्वजनिक नभएको एउटा रिपोर्टको आधारमा कानुनी प्रक्रिया पुरा नगरी रमेश लेखक र ओलीलाई लगे। र मैले भनेको थिएँ पहिले, they cannot prove it. हत्याको केसमा तपाईँले कसैलाई यत्तिकै चाहिँ प्रमाणित गर्न अदालतमा सक्नुहुन्न, नभन्दै सकेन, प्रमाण पुगेन, अहिले बाहिर राखेर छानबिन गर्ने भन्ने भएछ। र त्यहीँ पनि फेरि सुरक्षा निकायकोलाई समाउँदैन, नेताहरूलाई मात्र समाउँछ। अनि उनीहरूलाई फेरि कस्तो छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर तिमीलाई ठिक पार्छौँ भन्ने खालको एक खालको त्रास पनि देखाइरहेछन्। तर आफ्नै नेता रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने भरमग्दुर कोसिस गरिरहेछन्। सो यो यावत कुराले के हो भने स्टन्टबाजी मात्रै हो। यिनीहरूसँग यो अवधिमा गुड गभर्नेन्स र यो चाहिँ जनतालाई चाहिँ वास्तवमै राम्रो सुशासन दिने खालको योजना, भिजन ट्याक्कै हो, यो यिनीहरू आएपछि यो परिवर्तन भयो भन्ने केही पनि छैन हेर्नुहोस्। र यिनले गर्न पनि सक्दैन, यिनीहरूको अनुभव पनि छैन, क्षमता पनि छैन, केटाकेटीहरूको खेल छ।
तपाईँलाई अझै आशा चाहिँ छैन, आशा छैन रहेछ तपाईँसँग।
हजुर, मलाई त आशै छैन। र मलाई त मैले पहिले नै भनेको थिएँ, यो संसद र यो सरकार 3-4 वर्ष टिक्यो भने ठुलो कुरा हुन्छ। किनभने याद गर्नुहोस् कि म एउटा पार्टीमा भएर यसरी बोले होइन, केही न केही बुद्धि भएका, अनुभव भएका, ज्ञान भएका मान्छे नै चाहिन्छ क्या शासन सत्तामा।
ज्ञान भएका बुद्धि भएका नै थिए नि त पहिलाको सरकारमा त।
तपाईँ थिए, मिस्टेक गरेका थिए, त्यहाँ सुधार्नुपर्छ।
त्यत्रो वर्षसम्म त बुद्धि भएका मानिसहरू नै थिए, उनीहरूले पनि देश चलाए।
हाम्रो कथित यस्तो हो क्या, कथित पुरानो भनेको दलहरू पनि सप्रिनुपर्छ, सुध्रिनुपर्छ, हाम्रै माओवादी पनि सपार्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर ओली नै एउटै देशको प्रमुख दुश्मन हो, यसलाई लगेर थुन्ने बित्तिकै देश स्वर्ग हुन्छ भन्ने जुन खालको भाष्य अल्गोरिदमबाट गरेको थियो त्यो होइन। र यो सरकार, यो राजसभा उठेकै अल्गोरिदमबाट करोडौँ करोडौँ त्यो बुस्टिङमा हालेर अनि एउटै कुरा भन्यो भने देशभरिको समस्या चाहिँ नि भ्रष्टाचारले निको पार्छ, सुशासन र भ्रष्टाचार मात्रै हो।
पुराना सबै खत्तम, नयाँ मात्र राम्रो भनेर जुन दिएको त्यही फुकेको फुकेको गरेपछि के गरे, सबै युवाहरूको दिमाग भुटेर अनि विदेश हुने युवाले यहाँका बाआमा आफन्तहरूलाई चाहिँ त्यहाँ भोट हाल है नत्र पैसा पठाउनु भनेको हुनाले जितेका मात्र हुन्। र अल्गोरिदममा हल्ला गरे जस्तो आक्रोश के अरे बालेनले स्ट्याटस लेखेर आक्रोश पोखे जस्तो पर्फर्मेन्स गरेर देखाउन त। र उनी अलरेडी चुकिसके। संसदको पहिलो नयाँ संसदको आफ्नै बहुमत भएको झन्डै 2/3 भएको संसदको पहिलो अधिवेशन सकियो। उनले एक शब्द बोलेर जनतालाई धन्यवाद भन्न उनलाई केले छेक्यो? कि उनमा मास हिस्टेरिया छ कि मास फोबिया भन्छ कि
बोल्नुभन्दा पनि काम गर्नु ठुलो कुरा हो नि त सर।
होइन? कस्तो बोल्नु र नबोल्नु नि, बोल्नु भनेको घन्टौँ घन्टा भाषण गर्नु भने होइन।
पहिलाकोले बोले कामै गरेनन्, अब अहिलेकाले बोल्दैनन् काम गर्छन् नि।
अनि के नबोल्ने नै, सरी, लोकतन्त्रमा डेमोक्रेसीमा तपाईँको हर निर्णय प्रधानमन्त्रीले एन्सरेबल हुन्छ। जस्तै भनौँ न, बेलायतमा तपाईँलाई थाहा छ थाहा छैन, हरेक हप्ता बुधबार प्राइम मिनिस्टर्स क्वेसन टाइम हुन्छ, लाइभ हुन्छ संसदमा। लिडर अफ the opposition, प्रतिपक्षीको नेताले चाहिँ यो प्रधानमन्त्रीलाई लाइभ क्वेसन सोध्छ, उसले live justification answer, every decision must be defended. तर हाम्रा चाहिँ नि कालो चस्मा लगाएर चाहिँ तपाईँको बोल्दै नपर्ने र ल लामो बोल्नुहोस् भनेको होइन क्या। तर जस्तै अब राजदूतहरूलाई बोलाउनु भयो, कत्रो समय मिलाएर आए, जम्मा 4 मिनट बोल्नुभयो। 4 मिनटमा के चाहिँ कन्भिन्स गर्नुभयो होला वैदेशिक कूटनीतिक नियोगका प्रमुखहरूलाई? त्यस्तै गरी संसदमा बाबा उभिएर 2 मिनट धन्यवाद जनता भन्न के जनताका प्रतिनिधि हुन् नि त, त्यहाँ उनकै पार्टीका छन् धेरै। 2 मिनट उभिएर हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएकोमा आदरणीय जनता धन्यवाद भन्न उहाँले नसकेको कि कसैले नबोल भने कि के हो?
अब भोटरहरूले त खासै चित्त दुखाएका छैनन्, नदुखाउने।
होइन होइन होइन, इन अ डेमोक्रेसी, लोकतन्त्रमा त्यति त हुनुपर्छ।
अब तपाईँले श्रम संस्कृति पार्टी छोड्नुभयो अथवा तपाईँलाई निकालियो त्यो आफ्नै ठाउँमा के होला होइन,
कारबाही थियो, म आफै
तपाईँ कारबाही त तपाईँ आफै निस्किनु भयो होइन। अब श्रम संस्कृति पार्टीले मिलाएर थोरै कोटा पनि आफ्नो चाहिँ समानुपातिक सांसद मिलाएर बाँडेका छन् होइन।
निलम्बित थिएँ हजुर।
एउटा मधेस प्रदेशको छोरी जो पिछडिएको एउटा समुदायको छोरी आज उपसभामुख बन्नुभएको छ, उहाँलाई उपसभामुखको लागि अगाडि सारिएको छ होइन।
यस,
तपाईँलाई कहिले काहीँ लाग्दैन यो श्रम संस्कृति पार्टीबाट अलग्गिएर अब तपाईँलाई पछुतो चाहिँ छ कि छैन?
लाग्दैन।
छैन।
दुईवटा कुरा, एउटा चाहिँ त्यही रुबी कुमारी के अरे ठाकुर, हुन त त्यस्तो उत्पीडित समुदायको एउटा कपाल काट्ने परिवारको, विदेशमा बाउ मजदुरी गर्न जानुपर्ने परिवारको छोरीले अवसर पाउनु झट्ट हेर्दा ठुलो कुरा लाग्छ।
ठाकुर
तर के अरे एउटा राज्यको केन्द्रीय सङ्घीय संसदको दोस्रो मान्छे लिडर भनेको अलिकति क्रेडेन्सियल भएको, अलिकति योगदान, अलिकति योग्यता, क्षमता, दक्षता भएकै मान्छे अनिवार्य चाहिन्छ। यो नेपालमा मात्र होइन, जुनसुकै देशमा पनि त्यो हुन्छ। जस्तै अहिले अमेरिकामा पिट हेक्सेथ भन्ने एकजना हुन्छ रक्षा मन्त्री, र अहिले CNN लगायतमा चाहिँ कुरा के भइरहेछ भने यो मोरो चाहिँ नि फक्स न्युजमा न्युज रिडर थियो, एङ्कर थियो। यसलाई डोनाल्ड ट्रम्पले एकैचोटि रक्षा मन्त्री बनाइदिए हुनाले यसले युद्ध, इरान युद्धमा राम्रो पर्फर्मेन्स दिन सकेन, यसलाई निकाल्नुपर्छ भन्ने कुरा भइरहेछ। त्यसो हुनाले त्यो जुन संसदको चाहिँ दोस्रो ठुलो मान्छे, त्यो लिडरसिप चाहिँ अलिकति क्यापेबल हुनुपर्थ्यो। तर त्यो श्रम संस्कृतिले चाहिँ त्यो किन गरे त भन्दा यो पनि फेरि स्टन्टबाजी हो। हाम्रो के अरे श्रम संस्कृति पार्टीको हर्कजीको पनि स्टन्टबाजी नै स्टन्टबाजी हुन्छ।
जेनजी आन्दोलनले ल्याएको परिवर्तनमा एउटा जेनजी उपसभामुख हुँदाखेरि फेरि किन रोइले सर?
जेनजी होइन, सरी न, तपाईँ आफै विचार गर्नुहोस् न, जेनजी भन्दैमा उसै 12 वर्षको बच्चालाई लगेर प्रधानमन्त्री बनाइदिउँ त के चाहिँ गर्दो रहेछ?
रुबी कुमारी ठाकुर त्यति सक्षम छैनन्।
सो नो क्रेडेन्सियल त्यति पुगेको छैन बिचरा उसको राम्रोसँग के अरे ल भनौँ न, एउटा सिम्पल एउटा सिम्पल
उनले आफ्नो भाषा, उसको मातृभाषा उसले राम्रो बोल्छिन्, त्यो हिसाबले यो के अरे पर्वते भाषा बोल्दैनन् भनेर हो सर कि कस्तो?
होइन, यस्तो हुन्छ क्या, यस्तो हजुर, मानिलिउँ भोलि बेलायत, अमेरिका अथवा कुनै पनि ठुलो देशको उपसभामुख नेपाल आयो, अब यिनले साथ दिनु पर्यो, डिनर गराउनु पर्यो बेला, उनले नेतृत्व गर्न सक्छन्? त्यो सचिवहरूले कति चाहिँ लेखेर दिने? Can she speak, can she perform? त्यो योग्यता हुनु पर्दैन भने यो सर्ट सिउनलाई पनि अलिकति योग्यता, सिप, ज्ञान चाहिन्छ चाहिँदैन, नत्र मिल्दैन नि। त्यसो हुनाले त्यो जसलाई पनि, जो बच्चालाई पनि लिएर जहाँ राख्दै नि हुन्छ, भन्ने कुरा चाहिँ हुँदैन।
सबै सिकेर सबै पर्फेक्ट हुँदैन, त्यो समयले सबै कुरा सिकाउँछ सर, त्यसलाई पनि लिनुपर्छ नि।
त्यसले हान्ने त्यो मैले हजुर मैले के त्यसरी हुँदैन हजुर। मैले के अनुरोध गरिरहेको थिएँ भने श्रम संस्कृति पार्टी पनि मूलतः पपुलिस्ट पार्टी हो, सस्तो स्टन्ट गर्छ उसले। जस्तो कि अब दार्चुलामा गएर पुल बनाए, पहिला महाकाली बनाउन खोजे, तर अब त्यो दुई राष्ट्रबिचको हुनाले पाएनन् र यता गरे, त्यो ठिकै छ। तर त्यहाँ गएर हाई हाई पनि भए। तर पपुलिस्ट कुन अर्थमा हुन् भने दार्चुलामा जस्तो जातीय विभेद चरम अन्त छैन। त्यहाँ खाजा खानु गयो भने कामी दमाई त्यहाँ श्रम गर्न आयो भने अलग्गै बसेर नखाइकन लात खान्छन्, अत्यन्तै विभेद छ त्यहाँ। तर हर्कजीले गएर त्यहाँ यहाँ विभेद पनि हटाऊ है, जसरी पुलले हामीले गाउँहरू जोड्यौँ, मान्छेको मनहरू पनि जोड्नुहोस्, हाम्रो पूर्वमा जस्तै विभेद चाहिँ अलिक कम गरेर लैजानुहोस् भन्ने एक शब्द आयो त आएन। उहाँ पनि त्यो अप्ठ्यारो, त्यो संरचनागत विभेद, लिङ्ग लैङ्गिक विभेद, जातीय विभेदमा प्रवेशै गर्न चाहनुहुन्न होइन। यो पृथ्वी रहन्जेल नेपाल रहनुपर्छ भनेर गराउने हो, त्यही भएर चाहिँ स्टन्टबाजीबाट उठ्नुभएको हो। उहाँको राजनीति पनि लामो जाँदैन, उहाँ सामाजिक रूपान्तरणमा हुनुहुन्न। त्यस कारण म त्यो पार्टीमा भए नि खासै अर्थ हुँदैन।
तपाईँलाई कसैप्रति पनि चित्त बुझाइ नै छैन। हर्कले अब त्यहाँनिर जे जसो भए पनि जहाँ बनाए पनि तुइन त विस्थापित गर्दैछ नि त, होइन?
तुई त गर्नुभयो, एक ठाउँमा गर्नुभयो, एक ठाउँमा गर्नुभयो
ठिकै छ, त एक ठाउँमा पनि त अहिलेसम्म त कसैले गर्न सकेको थिएन।
होइन, त्यो पनि भन् यस्तो यस्तो हो।
त्यहाँबाट लगभग 30 जना मरिसकेको अवस्था छ भनेर भनिराखेको छ। अब राम्रोलाई त राम्रो भन्नु पर्यो नि सर, होइन र?
भौतिक निर्माण त्यो ठाउँमा कसरी अब कतै पनि भएको थिएन भन्न त नमिल्ला, कतै अरू ठाउँ त भएको थियो होला।
तर त्यहाँ त थिएन नि त, जहाँनिर बनाउँदैछ त्यहाँ त तुइन थियो, पुल थिएन।
दार्चुलाको त्यही ठाउँमा होइन, उहाँको राजनीति नै त्यही हो नि त, अरू सङ्गठन बनाउँदै हिँड्छन् तर उहाँले चाहिँ त्यही श्रमदान गर्दै हिँडाउनुहुन्छ, त्यो ठिक छ, बुझेँ, त्यो ठिकै छ, त्यो राम्रै हो।
ठिक छ त, काम गर्नु ठुलो कुरा हो।
तर मैले के अनुरोध गरेँ भने त्यसको इक्जाम्पल दिएर यो ठाउँमा चाहिँ अलिक विभेद छ भने विभेद फेरि ब पनि उच्चारण गर्नुहुन्न भन्ने कुरा क्या। त्यसो हुनाले म किनभने म जस्तो मान्छेलाई त विभेदको कुरा नै आउनु पऱ्यो नि त, लैङ्गिक जातीय समानताको कुराहरू आउनु पऱ्यो, संरचनागत विभेदको कुराहरू आउनु पऱ्यो। त्यो कुरामा चाहिँ श्रम संस्कृति पार्टीको नि पनि त्यता ध्यान त्यति छैन, त्यसरी रिग्रेट हुँदैन भने मैले त्यहाँ नबसेर। र अब कसको आशा हुन्छ त, भरोसा कसको हुन्छ त उसो भए भने जहिले पनि हेर्नुहोस् हामी हिँड्दाखेरि राइट फुट लेफ्ट फुट गर्दै अगाडि बढ्छौँ नि, त्यस्तै संसारभरिको राजनीति right wing and left wing हुन्छ। अनि राइट विङ भनेको चाहिँ यही रासोपाहरू, राप्रपाहरू, यो काङ्ग्रेसहरू हुन्। लेफ्ट विङ भनेको कतै न कतै वाम शक्तिहरू नै हो। र वाम शक्तिको नि मूलधार एउटा त कुनै बेला जात व्यवस्था विरुद्ध सशक्त लडेको त माओवादी नै हो। यसैलाई सुधार गरेर यसलाई नै चाहिँ राम्रो बनाउँदै लग्यौँ भने हाम्रो आशाको केन्द्र यतानिर हुन्छ।
हुन्छ, धन्यवाद सर यहाँको विचारको लागि।
Thank you so much.